एक चुनौतीले तपाईलाई कमजोर होइन बलियो बनाइरहेको हुन्छ। सम्पूर्णमा नमस्कार, बोल्दैछु म लीला पौडेल। मेरो युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। सधैँ जस्तै नयाँ नयाँ भिडियो लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेकी छु। आशा छ अन्तसम्म सुनेर धेरैभन्दा धेरै लाभ लिन सक्नुहुनेछ। साथै यहाँहरू आज मात्रै मेरो युट्युब च्यानल भिजिट गर्दै हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। आदरणीय महानुभावहरू, काउन्सिलिङ भनेको एउटा हाम्रो बुझाइमा, धेरैजसोको बुझाइमा काउन्सिलिङ मनोपरामर्श भनेको मनको रोगी, मन सम्बन्धी समस्या भएको, भावनात्मक समस्या भएको व्यक्तिले मात्रै लिने हो भन्ने हाम्रो गलत धारणा छ। यसैलाई प्रष्ट पार्नको लागि पनि मैले यसै सम्बन्धी विषयवस्तुहरू, भिडियोहरू तयार बनाइरहेकी छु। हामीले काउन्सिलिङ जोसुकै व्यक्तिले पनि लिन सकिन्छ। काउन्सिलिङ तीन प्रकारको हुन्छन्, जस्तै academic counselling, career counselling, psychosocial counselling. यसरी अब मैले करियर काउन्सिलिङको सम्बन्धमा आजको भिडियोमा बताउने छु। करियर काउन्सिलिङ के हो, यो कसको लागि आवश्यक छ र किन गरिन्छ, के यो काउन्सिलिङ भन्ने बित्तिकै मनोरोगीहरूको लागि, मन सम्बन्धी समस्या भएका व्यक्तिलाई मात्रै हो त? यो सम्बन्धमा प्रश्न पार्नको लागि पनि मैले यो भिडियो बनाउँदैछु। तसर्थ अन्त्यसम्म सुनेर आफूमा भएको दुविधालाई प्रश्न पार्न सक्नुहुन्छ। जसलाई यो सम्बन्धी केही शङ्का छ त्यसमा क्लियर हुनको लागि पनि यो मैले आज भिडियो बनाउँदैछु। तसर्थ अन्त्यसम्म सुन्नुहोला, कतै नजानुहोला। करियर काउन्सिलिङ भनेको व्यक्तिको रुचि, क्षमता र लक्ष्यहरू बुझेर उनको करियरको सही मार्गदर्शन गर्ने प्रक्रिया हो। कोही व्यक्तिको रुचि के छ, उसको क्षमता के छ, उसले के गर्ने लक्ष्य योजनाहरू बनाइरहेको छ, ती कुराहरू बुझेर उसलाई सही मार्गदर्शन गर्ने प्रक्रियालाई नै करियर काउन्सिलिङ भनिन्छ। यो सामान्यतया व्यक्तिगत र सामूहिक रूपमा पनि सञ्चालन गर्न सकिन्छ। व्यावसायिक मनोपरामर्शमा करियर काउन्सिलिङ अन्तर्गत विभिन्न गतिविधिहरू जस्तै व्यक्तिगत परीक्षण, रुचि पहिचान, लक्ष्य निर्धारण, योजना बनाउन सहयोग गरिन्छ। जस्तै को व्यक्तिको रुचि के छ, उसको क्षमता के छ, कसले के काम गर्न सक्छ, त्यो क्षमता वा रुचि पहिचान गरेर मात्र लक्ष्य निर्धारण गर्न लगाई सोही अनुसार योजना बनाएर अगाडि बढ्नको लागि सहयोग गरिन्छ करियर काउन्सिलिङमा। करियर काउन्सिलिङ विशेषतः विद्यार्थी, उनीहरूको करियर परिवर्तन गर्दै गरेका व्यक्तिहरू र रोजगारीको अवसर खोज्दै गरेका व्यक्तिहरूको लागि यो एकदमै आवश्यक हुन्छ। जो व्यक्तिहरू हुन्छन् उनीहरू के पढ्ने, कुन विषय पढ्यो भने त्यसको विषयको भोलिका दिनमा कुन क्षेत्रसँग सम्बन्धित छ र मसँग के क्षमता छ, मैले के कार्य गर्न सक्छु भनेर जुन कन्फ्युजमा भएका हुन्छन्, अलमलमा परेका हुन्छन्, त्यस्ता विद्यार्थीहरूको लागि करियर काउन्सिलिङ आवश्यक छ। त्यस्तै गरी रोजगारीको अवसर खोज्दै गरेका, जो आफ्नो पढाइ सिद्ध्याएर रोजगारी खोज्दै गरेका हुन्छन्, त्यस्ता व्यक्तिहरूको लागि पनि करियर काउन्सिलिङ अत्यन्त आवश्यक छ। करियर काउन्सिलिङमा विभिन्न गतिविधिहरू समावेश गरिन्छ। जस्तै करियर काउन्सिलिङमा के के क्रियाकलापहरू, कस्ता कस्ता एक्टिभिटिजहरू गरिन्छ भन्ने यहाँहरूलाई लाग्न सक्दछ। जस्तो उदाहरणको लागि व्यक्तिगत रुचि परीक्षण गरिन्छ, अघि पनि मैले भनिसकेको छु। त्यस्तै लक्ष्य निर्धारण, करियर योजना बनाउने र विभिन्न करियर सम्बन्धी विकल्पहरूका बारेमा पनि जानकारी प्रदान गर्ने काम यसमा गरिन्छ। साथै व्यक्तिको सिप र क्षमताहरूको मूल्याङ्कन, साक्षात्कारहरूको तयारी र व्यवसाय विकासका लागि आवश्यक तालिमहरू पनि समावेश गरिन्छ करियर काउन्सिलिङमा। त्यसरी करियर काउन्सिलिङले व्यक्तिलाई आफ्नो रुचि, क्षमता र लक्ष्य पहिचान गर्न मद्दत गर्दछ। करियर काउन्सिलिङले जो अलमलमा परेका व्यक्तिहरू छन्, अब के गर्ने, कसरी अगाडि बढ्ने भनेर जुन दुविधामा परेका हुन्छन्, उनीहरूलाई चाहिँ आफूलाई आफ्नो रुचि पहिचान गर्न, क्षमता पत्ता लगाउन र लक्ष्य निर्धारण गरेर अघि बढ्नको लागि मद्दत गर्दछ। यसले उनीहरूलाई सही करियरका विकल्पहरूको बारेमा जानकारी दिन्छ, योजना बनाउन सहयोग गर्छ र आवश्यक सिपहरू विकास गर्न प्रोत्साहित गर्छ। यसरी उनीहरूले आफ्नो करियर सन्तोषजनक र सफल निर्णय गर्न करियर काउन्सिलिङले उनीहरूलाई चाहिँ सहयोग गर्दछ। तसर्थ पनि करियर काउन्सिलिङ हामी जो कोहीको लागि पनि आवश्यक हुन्छ। तसर्थ हामीले काउन्सिलिङ भन्ने शब्द सुन्ने बित्तिकै यो मनोरोगीको लागि मात्रै हो भन्ने हामीले बुझ्नु भ्रम हो। तसर्थ काउन्सिलिङ हामी जो कोहीको लागि, हामी जो दुविधामा परेका छौँ, सही निर्णय लिन सकिरहेका छैनौँ, बुझिरहेका छैनौँ भने त्यस्तो विषयमा आफू प्रष्ट हुनको लागि पनि हामी काउन्सिलिङ सेसनमा बस्न सक्दछौँ। यसरी काउन्सिलिङ मनो परामर्श अर्थात् व्यावसायिक मनोपरामर्शमा विद्यालयमा जस्तै विद्यार्थीहरूको पढाइ, भावी व्यावसायिक क्षेत्र बीचको सफलताको बारेमा पनि सचेतना निर्माण गरिन्छ। जस्तै विद्यार्थीहरू हुन्छन्, अहिले उनीहरू के पढ्दैछन् र त्यसको व्यावसायिक क्षेत्र के हो, भोलि त्यसले के गर्न सक्छ, त्यसको बारेमा चाहिँ अगाडि नै सचेत गराइन्छ करियर काउन्सिलिङमा। र कुन विषय कुन व्यावसायिक क्षेत्रसँग सम्बन्धित हुन्छ भन्ने बारेमा पनि तथ्य कुराहरू एवं जानकारीहरू प्रदान गरिन्छ। र करियर काउन्सिलिङमा परियोजना कार्यहरूको मार्फतबाट पनि सिकाइ वातावरण निर्माण गरिन्छ। जस्तै विभिन्न किसिमका परियोजना कार्यहरूको माध्यमबाट पनि उनीहरूसँग के कस्तो क्षमता छ पहिचान गर्ने, सोही अनुसार उनीहरूलाई अगाडि बढ्नको लागि सहयोग प्रदान गरिन्छ। यसका साथै करियर काउन्सिलिङमा समय व्यवस्थापन तथा भविष्यको लक्ष्य निर्धारणप्रति पनि सचेत गराउन सहयोग गरिन्छ। तसर्थ हामीले काउन्सिलिङ हाम्रो आवश्यकता अनुसार हामीलाई कुन प्रकारको काउन्सिलिङ आवश्यक छ, psychosocial counselling, career counselling, academic counselling, हामीलाई कुन क्षेत्रमा समस्या परिरहेको छ, पढाइ सम्बन्धी समस्या छ अर्थात् करियर पेसा व्यवसाय सम्बन्धी छनौटमा समस्या छ, अर्थात् भावनात्मक रूपमा हामीलाई मन सम्बन्धी समस्या छ, कुन प्रकारको समस्या हो त्यो समस्या छुट्याएर हामीलाई कुन काउन्सिलिङ आवश्यक छ सोही अनुसारको काउन्सिलिङ सेसनमा हामी बस्नुपर्ने हुन्छ। तसर्थ यहाँहरूले अबदेखि काउन्सिलिङ बारेमा प्रष्ट भई आफ्नो सही धारणा निर्माण गरी सोही अनुसार अगाडि बढ्नुहुनेछ। यतिन्जेल सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त, धेरै धेरै धन्यवाद।